अग्लो सबैभन्दा अग्लो डाँडो हो कि भन्ने मेरो अनुमान रह्यो। अब यसलाई छोडेर डुब्दै गरेको पश्चिमतर्फ डुब्दै गरेको घाम पनि छ, यो एउटा सानो रुख अनि यो डाँडो, यसलाई छोडेर म चाहिँ अब अगाडि बढेँ। तर त्यहाँ पुग्दा चाहिँ झमक्कै सास पर्छ जस्तो लाग्यो मलाई, पक्कै पर्छ, मैले त्यो त झर्नै पर्छ नि त। ल म लम्केँ है। यतिखेर चाहिँ टाइमले कति बजाएको छ भन्नुहुन्छ भने 6:07 गएको छ। त्यो भएको हुनाले मसँग आधी घन्टाभन्दा बढी टाइम छैन उज्यालोमा हिँड्नु, त्यसले गर्दा मैले लम्किनु पर्छ। नमस्कार मित्रहरू, तपाईँहरूलाई यो च्यानलमा स्वागत गर्न चाहन्छु है फेरि एकपटक। आज सन्डेको दिन 16 फेब्रुअरी 2025 छुट्टीको दिन भइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि अब छुट्टीको दिन त हाइकिङ डे भनेर चाहिँ अब त्यसरी नै बुझ्ने गरिएको छ। र त्यही क्रममा आज चाहिँ म यो बेला चाहिँ ताइलामचुङ वाटर रिजर्भरको चाहिँ सिरानमा अथवा स्टार्टिङ पोइन्ट यही बिन्दुबाट चाहिँ देख्न सकिन्छ है। यही बिन्दुबाट चाहिँ ताइलामचुङ वाटर रिजर्भरको चाहिँ सुरुवात हुन्छ। र यो चाहिँ काथिङ ब्रिज भन्छ। यो काथिङ ब्रिजमा छु म यति बेला, काथिङ ब्रिज यो। र यो ठाउँमा त्यतिखेर 3:20 गइसकेको छ। म आज ढिलै हिँडेँ घरबाट र आज एक्लो पनि छु। एक्लो भएकै कारण पनि अलिकति ढिलो हिँडेको हुँ, किनकि एक्लै हुँदाखेरि त अब निकै बेतोडले नै हिँडिन्छ जस्तो लाग्छ। त्यो भएको हुनाले ढिलो ढिलो गरी नै हिँडेको छु। र यो ठाउँमा आइपुग्नको लागि मैले करिब 1 घन्टाको हाइकिङ तय गरेर मात्रै यो ठाउँमा आइपुगेको छु। करिब 4.5 किलोमिटर चाहिँ मैले हिँडेर आइसकेको छु यहाँ। र अब यहाँबाट अगाडि बढेर आज म चाहिँ ताइलामचुङ कन्ट्री ट्रेल भन्ने ट्रेल चाहिँ म हिँड्न गइराखेको छु। यो अलिकति अगाडि गइसकिसकेपछि यो चाहिँ उकालो चढ्नुपर्ने हुन्छ। र म अबेर नगरी ढिलो नगरी आजको यात्रातर्फ नै तपाईँहरूलाई लान चाहन्छु। अगाडि बढौँ, म क्यामेरा अगाडि फोकस गरेँ है त। मित्रहरू, म काथिङ ब्रिज अर्थात् ताइलामचुङ वाटर रिजर्भको शिरबाट करिबन 150 मिटर अगाडि आइसकिसकेँ। यो चाहिँ तिनफुचाइतर्फको रुट। पहिले पहिले मैले यो ब्रिज यहीँनिर ब्रिज छ त्यसलाई चाहिँ काथिङ ब्रिज भन्थेँ, तर त्यो होइन रहेछ, तलकै ब्रिज रहेछ। र आजको यात्रा चाहिँ त्यो ब्रिजसम्म पनि नपुगी म यहाँबाट उँभो लाग्छु। र फर्स्ट टाइम हो यो चाहिँ बाटोमा हिँड्दैछु, यो गुगलमा हेर्दै हेर्दै, गुगल म्यापमा हेर्दै हिँड्दै यो चाहिँ के अरे ताइलामचुङ कन्ट्री ट्रेल भन्दो रहेछ यसलाई चाहिँ। म आज यही बाटो भएर चाहिँ अहिले म यहाँ छु। सम्भवतः म यहाँबाट ठ्याक्कै यो बिन्दु त कता कतातिर पर्छ, तर जे भने पनि मलाई ऊ लागिरहेछ सायद यो जुन रेड ऊ छ योतिर, यो भनेको चाहिँ कामसेङ रोड स्टेसन होला, ट्रेन स्टेसन होला, यतातिर झर्ने म प्रयत्न गर्छु। या यता भने कामसेङ रोड स्टेसन, यता पोक ओयो हस्पिटल भनेको चाहिँ यता यो साइडतिर पर्छ, म यतातिर झर्ने प्रयत्न गर्नेछु। जस आज यो ठाडै उकालो छ यहाँ, अब कति माथिसम्म जानुपर्ने त्यो चाहिँ गर्न सकिनँ, तर कति 270 समथिङ कति कति देखाएको छ क्या हाइट चाहिँ समुद्री सतहबाट 270 मिटर माथि गएर भन्ने जस्तो लाग्छ। अब म जे होस् यात्रालाई म यहाँबाट सुरु गरिराखेको छु र अब तपाईँहरूसँग अब यस्तै छुट्टीका दिनहरू भेट्ने कुरा छँदैछ र मैले आफू पुगेका घुमेका ठाउँहरू प्राय तपाईँहरूलाई जस्ताको तस्तै सकभर देखाउने प्रयत्न गर्दै आएको छु। हेर्नु होला नि है अगाडि के कस्तो दृश्यहरू आउँछन्। यो फर्स्ट टाइम हिँड्दैछु म पनि। अब फेरि अर्को कुरा के हुन्छ भने म म्याप हेर्दै हेर्दै हिँड्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि घरि भनेको समयमा भनेको चाहिँ नि उयोमा कति प्राय ठाउँहरू चाहिँ पुग्न सकिँदैन क्या। त्यसले गर्दा बिचैमा हामीले यात्रालाई अन्यतर्फ मोड्नुपर्ने पनि स्थिति आउँछ होइन। त्यस्तो धेरै मेरो भिडियोहरूमा छन् र आज सायद त्यस्तो नहोला, खासै टाढो होइन होला कि भन्ने पनि लाग्दैछ मलाई। हेरौँ, आज एक्लो छु म, फगत एक्लो, फेरि त्यति मान्छे हिँड्ने बाटो होइन कि भन्ने पनि लाग्दैछ। यस एक्लो हिँड्नु मजै पनि हुन्छ, किनकि एकदम आफ्नो स्पिड अनुसारको हिँड्न सकिन्छ होइन, आफ्नो ताकत आफ्नो ऊ अनुसारको हिँड्न सकिने कुरा भयो। तर केही साह्रो गाह्रो अप्ठ्यारो परिहाल्यो, दुख बिरामीले एक्कासी भेटिहाल्यो छोपिहाल्यो भनेदेखि चाहिँ एक्लो अलिकति खतरापूर्ण पनि हुन्छ नै जङ्गलको बिच होइन, कता के त्यो चाहिँ। तर पनि त्यस्तो हुँदैन भन्ने सकारात्मक सोच र अपेक्षासहितै प्रायः विश्वास, अपेक्षा मात्रै नै विश्वासका साथ नै हिँड्ने गर्छु म। प्रायः खै फ्यामिलीसँग र साथीहरूसँग हुन्छु, यता कता साथीभाइहरू नहुँदा फ्यामिलीहरूले नभ्याउँदाखेरि चाहिँ म यसरी एक्लै पनि हिँड्ने गर्छु, किनकि मलाई त हाइकिङ त हिँड्नु छ। एकजना दाइले भन्नुहुन्थ्यो सन्डे is hiking day भनेर भन्नुहुन्थ्यो, त्यही नै हो मलाई पनि सन्डे मात्र होइन, मलाई त छुट्टीका दिनहरू भनेपछि सकभर डेली छुट्टी भएछ भने डेली पनि हिँडिदिउँ भन्ने लाग्ने त्यस्तो सोच आउँछ। त्यसले गर्दाखेरि म आज एक्लै भए पनि हिँडिरहेको छु। तपाईँहरूलाई यो ताइलामचुङ कन्ट्री ट्रेल के कस्तो छ देखाउने प्रयत्न गर्छु है त म। अलिकति उकालो आयो, खासै त उकालो धेरै छैन जस्तो लाग्यो। ए मजाका रुखहरू चट्टसँगले छन् है, वरपर घना जङ्गल। घना त के भन्नु, ठिकै हो, झोरझार जङ्गल त्यस्तै त हङकङमा प्रायः कहीँ कहीँ मात्र हुन्छ बाक्लो जग्गा जङ्गल चाहिँ। यति चाहिँ डाँडै डाँडाको बाटो हो जस्तो छ है। यो डाँडा कटिसकेपछि कस्तो दृश्य देखिएला नि भन्ने कौतूहलता मनमा जाग्दो छ। अहो, हावाको झोकाले मजाले हानिरहेछ। 360 डिग्रीमा यस्तो छ है वरिपरिका। यो ताइलामचुङ वाटर रिजर्भकै अलिकति वरिपरि हो, यो ताइलाम एरिया भनौँ न। यो मालिङ्गो ताइलाम एरियामा खुब पाउँछ यो मालिङ्गो गाडी पनि आयो त। यता बाटो त निकै गजबको रहेछ नि, यस्तो बाटो हिँड्नु साँच्चीकै आनन्दको चाहिँ नि एउटा अनुभूति सँगाल्नु पनि हो भन्ने मलाई चाहिँ लाग्छ। मेरो व्यक्तिगत सोच मेरो हो भन्ने त, तर जे होस् नराम्रो छैन। प्रकृतिसँग यसरी भनौँ न नजिकिन पाउँदा अथवा प्रकृतिसँग यसरी उठबस अथवा के भन्छ त्यसलाई घुलमिल हुन पाउँदाखेरि त त्योभन्दा राम्रो चिज अर्को हो जस्तो के हो र होइन। बाटो डाँडै टाढा भएर उता आएर छ। मित्रहरू, मैले अघि मेरो कुरा जो डाइभर्ट भएको थियो अर्कोतिर मोडिएर गयो, मैले आफैले है, फेरि यसमा अरूको दोष छैन, फेरि मैले आफैले बिर्सी पठाइ त हाल्यो अर्कोतिर प्रसङ्ग गर्दा गर्दै जोड्दा जोड्दै अर्कोतिर कुरा मोडी जाँदाखेरि चाहिँ कुरा जो ऊ भएको थियो त्यसलाई म जोड्न चाहेँ। र तपाईँहरूलाई यो घना जङ्गल, अहिले म चाहिँ घना जङ्गलमा छु। अघिको मुनिबाट हेर्दाखेरि देखिने जङ्गल यस्तो छ, घना छ, हेर्न सक्नुहुन्छ होइन। यो घना जङ्गलै हो हङकङको परिवेशमा, निकै ठुलै जङ्गल हो। हङकङको परिवेशको कुरा गरिरहेको थिएँ कि म यतिखेर मैले सम्झिहालेँ होइन, त्यसले गर्दाखेरि मैले भन्नै पर्ने हुन्छ। हङकङमा चाहिँ अब त्यस्तो बाघ भालुहरू पाइँदैन होइन, हिंस्रक जनावरहरू पाइँदैन। अब यहाँको हिंस्रक जनावर भनेको के हो त भन्दाखेरि हामीलाई अलिकति डराउनु पर्ने भनेको एउटा के अरे अजिङ्गरहरू भन्छ नि, अजिङ्गर भयो होइन, अजिङ्गर पाइन्छ यहाँ। अर्को भनेको के हिंस्रक भन्ने कि नभन्ने त्यो बङ्गुर हो, के अरे बँदेल हो क्या। यी दुईवटा चिज मात्रै हो यहाँको जङ्गलमा पाउनेको हिंस्रक चिज अथवा मान्छेलाई ज्यानलाई समेत क्षति गर्न सक्ने भनेको यी दुईवटा चिज, दुईवटा जनावरहरू पाइन्छन्। अरू त अब त्यो मृग खरायो सरायो यस्तो के केहरू त बाँदर साँदर त बाँदरै मेटक त गर्छन् है, तर पनि त्यस्तो हुँदैन नि। त्यसले गर्दाखेरि डराइरहनु पर्ने कारण हुँदैन भन्नु खोजेको। यहाँ चाहिँ त्यो अजिङ्गर गर्मीयाममा हुने कुरा भयो, सिमसार क्षेत्रमा अलिकति जाँदा सचेत हुने कुरा भयो। अर्को भँदेल खासै डर त हुँदैन त्यस्तो, त्यो भन्नु खोजेको है मैले। त्यही कारण एक्लै हिँड्न सकिन्छ भन्ने कुरा हो। मान्छेहरू माथि देख्दैछु मैले, आउँदैछन्, झर्दैछन्। आम्माम। अनि त्यस्तो देखाएको छैन, यो त अलिकति उ भयो जस्तो लाग्यो मलाई। एकचोटि म हेर्छु, यस्तो त नहुनु पर्ने या। कहाँ 3.5 घन्टा, 3.5 घन्टा हिँड्यो भने त कहाँ 8:30 बजी मात्रै रातको पुगिन्छ, त्यो त सम्भव छैन नि त एक्लै जङ्गलमा है। म हेर्छु है त एकछिन। कति देखाएको छ, 1 घन्टा 14 मिनट देखाएको छ होइन। तर अब यहाँ चाहिँ फेरि त्यही ठाउँ वरिपरि देखाएको छ, ताइलाम टनल बस इन्टरचेन्ज भनेको त्यही त हो, त्यही फेरि फेरि हो। यो चाहिँ 5.5, 3.5 घन्टा देखाएको छ होइन, 3.5 घन्टा हो। मलाई कन्फ्युजन भयो, तर म चाहिँ हिँड्ने नै उ गर्छु, म हिँड्छु, अगाडि नै बढ्छु। अब उता यतै फर्किनु त के त्यो फर्किनु है, अगाडि नै बढ्छु है त म। भयो भने अब चाहिँ हरसम्भव कुद्नुपर्ने हुन्छ, किन आउँछु भनेर आइसकिसकेपछि कुद्ने हो। 3 घन्टाको चिज 1.5 घन्टामा क्रस गर्ने ढङ्गले डबल कुद्ने, त्यसरी पनि गर्नु पऱ्यो नि त। यो म अब गुगल म्यापलाई भर गर्ने कि अब यहाँको यो उसलाई त भर त नगरी त हुँदैन। यो चाहिँ अलिकति ऊ हो, लेजिट होला जस्तो लाग्छ मलाई, यो चाहिँ आधिकारिक हो जस्तो लाग्छ मलाई। अब के भन्ने आधिकारिक होइन, तर अब केही छैन, म जान्छु नि, अगाडि नै बढ्छु। सम्भवतः यही पहाडहरू चढ्दै जानुपर्ने हो। उस पर परसम्म देख्दैछु, राइट साइड भने चाहिँ युनलङहरूको एरियाहरू देख्दैछु मैले। अब यतापट्टि पर गाडीहरू, ऊ ठुलो ठुलो गाडीहरू अथवा के केहरू गरेको आवाज पनि सुनिँदैछ। यता राइट साइड त अब यो यता जङ्गलै पहाडको श्रृङ्खलाहरू नै छ। म चाहिँ अब अगाडि बढ्दैछु है। यस्तो छ है एरिया, हेर्नुहोस् त, यी यति मजाको डाँडै, यो डाँडाको बाटो हिँड्नु छ अनि भिडियो नखिच्ने भन्ने कुरा हुन्छ र होइन? खिच्नु त खिच्नै परिहाल्यो नि, हाम्रो आफ्नो समय छ, आफ्नो ठाउँमा छँदैछ नि। राति हिँड्नुला नि, अब 1 घन्टापछि त पुरै रात पर्छ। मलाई 3.5 घन्टाको बाटो चाहिँ 1 घन्टामा क्रस गर्ने भनेर चाहिँ 1.5 घन्टामा क्रस गर्ने भनेर हिँडेको छु। तर पनि भिडियो त खिच्नै पऱ्यो, यत्तिको लागि हिँडेको हो म भन्नाले फेरि यति यसरी मात्रै त फेरि अलिक बुझ्नु, मैले भन्नाले गलत बोल्ने, मैले यसलाई मैले सच्याउँछु। यत्तिको लागि चाहिँ भिडियो खिच्नका लागि चाहिँ हिँडेको होइन है म। खास मैले आफू पहिले आफूलाई इन्जोय गर्ने, आफू हिँडेर होइन रमाइलो महसुस गर्ने, अनि त्यो पलहरू त्यो क्षणहरू चाहिँ क्यामेरामा कैद गर्ने मेरो यी लक्ष्य हो खास चाहिँ। त्यो लक्ष्यका लागि चाहिँ म हिँड्ने हो। त्यो भएको कारणले गर्दाखेरि म मेरो अनुहारमा, मेरो फेसमा कहिले दुःख होला, कहिले सुख होला, आनन्द होला, ती सबै क्षणहरू म चाहिँ क्याप्चर गर्न चाहन्छु क्या। किनभने अब अहिलेको समयमा टेक्नोलोजीको विकासले गर्दाखेरि हामी सबै क्षणहरू कैद गर्न सक्छौँ त। यता है देखिँदैछ सिटीहरू, यो युनलङहरू होला ठ्याक्कै, यो अनुमान त मैले गर्न सकिनँ है। यो हङकङमा यो चाहिँ युनलङ एरियाहरू नै हो पक्कै। यो ठ्याक्कै उ गर्न त सकिँदैन कि, गाह्रो हुन्छ है, युनलङहरू नै हो। तर जे होस्, प्रविधिको विकासले गर्दा जो हामीलाई सुविधा र हाम्रो उहरू दिएको छ नि, भनौँ न के भन्नु, सुविधै भन्नुपर्छ, ती चिजहरू चाहिँ हामीले उपभोग गर्नुपर्छ भन्ने मान्यता हो। कता ऊ त होइन फेरि यो कता बडो महत्त्वाकाङ्क्षा बडो एम्बिसियस भनेर एम्बिसियस भएर यो गरेको त होइन, तर कम्तीमा पनि आफ्नो सम्झना स्मृतिहरू चाहिँ हामीले कैद गरिराखौँ भन्ने मात्रै हो क्या। त्यो चाहिँ हामीले भिडियोमा एउटा कैद गरियो भने त सजीव बनेर छँदै रहन्छ नि त, हाम्रो स्मृति त गुम्न पनि सक्छ नि, हाम्रो सम्झनाहरू गुम्न सक्छ। तर यो भिडियोहरू जो हार्डवेयरमा रहन्छन्, सफ्टवेयरमा रहन्छन्, ती चिजहरू त त्यति सजिलै त हुँदैन नि त। त्यसलाई त जतिखेर पनि हामीले फेरि उ गर्न सकिन्छ नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि हो। ल, मैले यो डाँडा चढ्नुपर्ने होला सम्भवतः, सम्भवतः होइन, यही चढ्नुपर्ने अग्लो डाँडो चाहिँ म चढ्छु। मैले फोटो भिडियोहरू चाहिँ सीमित लिन्छु जस्तो लाग्यो, किनभने टाइमको अभाव छ मलाई आज। तर यो डाँडा त पुग्नै पर्छ नि, मैले कति राम्रो डाँडा हो। अब त्यो त टनल देख्दैछु त मैले, आम ताइलम टनल कतापट्टि गयो, यही त छ त बडो अचाक्लो। यो चाहिँ कामतिनपट्टिको होला जस्तो लाग्छ, यता युनलङपट्टिको हो सम्भवतः। यो टनल अब तपाईँहरूले देख्नुहुन्छ कि है मोबाइल, यो टनल पछाडि चाहिँ यो ताइलामचुङ यहाँ देखाएको छ है, यो पछाडि चाहिँ उता चुनान उता डाँडा क्रस गरेर टनल गएको छ। ओहो, यहाँ आइएछ। अब यो डाँडा चढ्नु छ मैले। डाँडोमा आयो, उपर अर्कै डाँडो रहेछ नि, डाँडै डाँडा डाँडै डाँडा गाँठे अर्को डाँडा रहेछ त्यो। रमाइलो डाँडा भाइहरूले हेर्नुहोस् न, म देखाउँछु। मलाई राति भए पनि हिँड्नुला के भयो है। त्यसरी यो युनलङहरू, युनलङ जिल्ला कता कता 300 कता कता पर्ला। अहिले मैले गुगल म्याप पनि हेर्नु पाएको छुइनँ क्या, किन समय अभावको छ नि त, मलाई हेरिराख्ने हुनु छैन। ल, मैले जानुपर्ने डाँडो पल्लो रहेछ हो, पल्लो पनि देख्दैछु। त्यस्तो डाँडो कति छ भने मलाई थाहा छैन। यो डाँडो होला भनेको त्योभन्दा अर्को पनि होला। यो अग्लो सबैभन्दा अग्लो डाँडो हो कि भन्ने मेरो अनुमान रह्यो। अब यसलाई छोडेर डुब्दै गरेको पश्चिमतर्फ डुब्दै गरेको घाम पनि छ, यो एउटा सानो रुख अनि यो डाँडो, यसलाई छोडेर म चाहिँ अब अगाडि बढेँ। मेरो अगाडि चाहिँ अब यो एउटा सानो डाँडो छ, त्यस पछाडि अलिक अग्लो डाँडो छ। त्यो डाँडो पछाडि चाहिँ सम्भवतः ओह्रालो होला कि भन्ने लाग्छ, किनभने यता ताइलम टनलको चाहिँ यता कामतिनपट्टिको ताइलम टनलको चाहिँ उहरू दृश्यहरू भागहरू देखिँदैछ, यता भात्युङहरू देख्दैछु मैले। त्यसले गर्दाखेरि म अलिकति त्यति साह्रो हतार गर्नु पर्ने हुन्न कि भन्ने लाग्यो हो। फेरि पनि बाटोको भर त हुँदैन फेरि हङकङमा है, त्यहीँ डाँडो हुन्छ, डाँडो डाँडो त्यहीँ सानो सानो डाँडो हुन्छ, फेरि डिरेक्सन पत्ता लगाउन अलिक गाह्रो हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। होइन, कति गजबको जङ्गल छ हेर्नु, सल्लाह सल्लाहको रुखहरू, जङ्गलहरू सल्लाहको रुख, बिचमा डाँडै डाँडाको बाटो, यतापट्टि चाहिँ नाङ्गो पहाड अलिअलि छ सल्लाहको रुखहरू। नाङ्गो भन्नाले टोटल नाङ्गो होइन है, सानो अब त्यो उहरू त छँदैछ, के भन्छ त्यसलाई, झाडीहरू त सानो उहरू छँदैछ, तर रुखहरू चाहिँ खासै छैन। अब मैले अनुमान गरेको अन्तिम डाँडो पनि आउन लाग्यो कि भन्ने कुरा भन्नाले आउनु लागेन, आयो। अब यो नै अन्तिम डाँडो हो कि होइन त्यो चाहिँ अर्कै कुरा भयो। त्यहाँ त ऊ पो रहेछ, बस्ने ठाउँहरू पनि रहेछ, ठाउँ त दामी। तर यो गर्मीयाममा चाहिँ आउने ठाउँ चाहिँ होइन यो चाहिँ, किनभने रुख बिरुवै छैन खासै। यो चाहिँ यो सिजन चाहिँ अहिलेको सिजन एकदम ठिक रहेछ, म सही टाइममा आएछु भन्ने लागिरहेछ।
अब यो डाँडा निक्लेपछि कस्तो होला त भन्ने अनुभूति भनेर त्यो मलाई चाहिँ अनुमान क्या साँच्चीकै रमाइलो होला भन्ने लागिरहेछ। म यही पहाडबाट आएँ, पश्चिम क्षितिजमा घाम करिब डुब्ने तर्खरमा छ, मधुरो भइसकेको छ। म यो उकालो निक्लिरहेको छु। अन्तिम उकालो त्यो होला त्यो होला भन्दै भन्दै अर्को उकालो आइसकियो। अब यहाँ चाहिँ नाङ्गो डाँडाको उकालो छ। अरे हो, यहाँपछि फेरि ओह्रालो, फेरि अर्को पनि उकालो रहेछ। अरे हो, हत्तरी। ल धुमिल छ, यो उज्यालो खुलेको बेला आउँदा त रमाइलो रहेछ जस्तो लाग्यो मलाई, सबै देख्दाखेरि त्यो धुमिल भएको कारणले गर्दा हो। म त यस्तो पहाड त धेरै पो चढ्नु पर्ने रहेछ ल है, मैले चाहिँ पुरा झर्नै पर्ने हो यो पहाड। अनि त्योपछि अर्को पहाड देख्दैछु, सायद त्यो चाहिँ अन्तिम पहाड होला। त्यहाँ पुग्दा चाहिँ म झमकै साथ पर्छ भन्ने भयो। मैले अगाडि लम्किनै पर्छ। अब मैले भिडियो कति खिच्न पाउँछु त्यो चाहिँ मैले भन्न सक्ने कुरा भएन, तर त्यहाँ पुग्दा चाहिँ झमकै साथ पर्छ जस्तो लाग्यो मलाई। पक्कै पर्छ, मैले त्यो त झर्नै पर्छ नि त। ल म लम्किएँ है। यतिखेर चाहिँ टाइमले कति बजाएको छ भन्नुहुन्छ भने 6 बजेर 7 मिनट गएको छ। त्यो भएको हुनाले मसँग आधी घन्टाभन्दा बढी टाइम छैन उज्यालोमा हिँड्नु, त्यसले गर्दा मैले लम्किनु पर्छ। मैले अन्तिम डाँडो हो भनेर अनुमान गरेको डाँडो त यो डाँडोदेखि पल्लो डाँडो, यो त त्यो डाँडो पछाडि अर्को क्रस गऱ्यो, त्यसपछि अर्को डाँडो यो अब क्रस गर्ने तर्खरमा छु होइन, किनकि त्योभन्दा अघि अन्तिम डाँडो भनिएको हो, अनुमान गरिएको भन्दा पहिलो परबाट त त्यो मात्रै देखियो नि त। अहिले दुईवटा डाँडो क्रस गरियो भनौँ न, करिबन ठाडो ओह्रालो रहेछ है, ठाडो उकालो तल गएर भित्र पसेर चाहिँ निक्लिनु पर्ने रहेछ है। ए आयो, केही छैन, एक्लो भएको हुनाले सक्दा नथाक्दा श्वासले साथ दिँदाखेरि कुद्दै पनि छु, नत्र यसो बिस्तारो हिँड्दै पनि छु। म डाँडो भयो, चौतारो रहेछ है। अब अरू बेला जस्तो भए टाइम भएदेखि यहाँ मजाले बस्नुहुन्थ्यो के गर्नु, तलतिर पनि थिएँ तर बस्ने टाइम थिएन, टाइम छैन नै पक्कै। त्यसले गर्दा मैले हिँड्नुको अर्को विकल्प छैन, मैले यी ठाउँहरू क्रस गर्नैपर्छ। अलिक आँखा देख्दा देख्दै मैले यति भनिरहेको छु कि गुगलमा पनि हेर्न भएको छैन मैले कति डिस्टेन्स कभर गरेँ, कति अब बाँकी छ भन्ने कुरा पनि हेर्न पाएको छैन। किन हतार छ, ऊ पर परसम्म डाँडो देखिँदैछ, तन्किएको डाँडो देखिँदैछ, यो त होइन ऊ पर पछाडि। आज त हैरानै हुने भएँ म भन्ने लाग्छ मलाई। यो डिस्टेन्स चाहिँ खासै लामो होइन कि रहेछ कि, तर उकालो ओह्रालो गर्दाखेरि चाहिँ मान्छेको समय चाहिँ लिँदो रहेछ क्या। मलाई त्यही लाग्यो, 3.5 घन्टा भनेको लेखेको थियो नि त, कति 5 किलोमिटरभन्दा अलिक बढी, तर टाइम चाहिँ 3 घन्टा 3.5 घन्टा है। अनि त्यस्तो नहुनुपर्ने भन्ने लागेको थियो, तर उकालो ओह्रालो रहेछ, त्यसले गर्दाखेरि चाहिँ यो भएको हो। त्यो उकालो पनि ठाडो उकालो त्यो रहेछ नि त नि, त्यसले गर्दाखेरि चाहिँ त्यो भएको रहेछ है। वरपरको दृश्यहरू त मैले अब खासै देखाइरहनु भ्याएको पनि छैन, मै आफै एकदम हाई स्पिडमा हिँडिरहेको छु नि त। अघि त्यो डाँडाबाट 3.5 घन्टा लाग्छ भने त मेरो स्मृतिमा चाहिँ नि, मेरो के अरे मानसपटलमा त थर्किरहेछ नि त। 3.5 घन्टा म त्यहीँ नै 5 बजी थिएँ भनेर त 8:30 त बज्छ त्यो आधारमा भन्ने नि त। त्यसले गर्दाखेरि मैले त 5:30 6:30सम्म त मैले टार्गेट गरेको थिएँ, 1.5 घन्टामा त मैले हिँड्नुपर्छ भन्ने। तर जे होस् म हिँड्दै गरेको बाटोहरू चाहिँ यस्तो छ है। मैले अघि जानु पर्ला त्यो पनि बाटो मेरो होला भनेर अनुमान गरेर चाहिँ पारीको बाटो क्या, परको डाँडाको बाटो। अनि त्यसले गर्दाखेरि म अलिकति निकै नै भनौँ न, अलिकति अत्याएको भनौँ न, अत्याएको त के अरे अलिकति धेरै टाढै नै रहेछ भन्ने खालको ऊ चाहिँ लागेको थियो। तर अब यहाँबाट अब डाँडा झर्ने क्रम भइराखेको छ। अब चाहिँ मलाई लाग्दैछ कि अब पहिले हामी आएको थियौँ सायमा, हामी फ्यामिली सायमा म बिहान आएको थियौँ, त्यो बाटोमा आइपुग्यौँ। यो बाटोतिर जाउँला भन्ने सोचेर चाहिँ हामी यहाँबाट ताइलम इन्टरचेन्जबाट निक्लेको माथि, तर ब्ल्याक रेनमा चाहिँ बाहिर निक्लिनु दायाँ बायाँ हिँड्नु हुँदैन नि त, त्यो भएको कारणले गर्दा गभर्मेन्टले चाहिँ वार्निङ जारी गर्यो। त्यसपछि चाहिँ हामी यहाँबाट फर्किएका थियौँ, त्यो पोइन्टमा आइएछ। त्यो बेला चाहिँ अब अलिकति अँध्यारो भयो, मजाले त्यो लाइटले देखिँदैन। योपट्टि यो चाहिँ गोप्रोको लाइट यस्तै हो होइन। यो पोइन्टमा आइयो के अरे यहाँबाट चाहिँ के अरे 1040 मिटर रहेछ होइन, भनेपछि कामसिङ रोड स्टेसन 1 किलोमिटरभन्दा अलिकति बढी रहेछ। यहाँ आइयो, यहाँबाट झर्नु पर्ने हुन्छ। यो बाटो गइयो भने चाहिँ तालिम इन्टरचेन्ज पुगिन्छ, तालिम इन्टरचेन्ज पुगिन्छ। तर मेरो टार्गेट आज यो बाटो झर्ने थियो, त्यस कारण यहाँबाट म झर्छु। अब यहाँबाट चाहिँ के अरे 1 किलोमिटरभन्दा अलिक बढी के बढी 1.4 किलोमिटर भनौँ न होइन, 1.4 होइन, त्यो पनि भएन, 1.04 किलोमिटर रहेछ। अब झरौँ, यहाँबाट झरेर अब 1 किलोमिटर हो, झर्न सकिहाल्यो नि, अब त भइहाल्यो। तर अलिकति क्यामेरा चाहिँ अब नहोला, अलिकति लाइट राम्रो नहोला, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग अघि पनि भन्छ जानकारी गराएँ। जहाँसम्म खिच्ला खिच्ला, खिचेन भने त्यहीँ ठाउँमा चाहिँ म तपाईँहरूसँग बिदा माग्छु है। ल त मित्रहरू, म यहाँबाट यसरी आइपुगेँ। अब यहाँबाट कामसिङ रोड चाहिँ स्टेसन छ क्या, के अरे कामदिनको कामसिङ रोड स्टेसन चाहिँ 700 मिटर मात्रै मुनि छ। अब मेरो गोप्रोले काम गर्न छोड्यो, त्यही कारण मोबाइलले खिचिरहेको छु है। र अब यहाँबाट चाहिँ ठाडो ओह्रालो छ, 700 मिटर तल छ भनौँ, टाढा छ भनौँ न, यहाँबाट कति तल झरिन्छ, त्यसपछि तल हिँड्नु पनि पर्छ। त्यसले गर्दाखेरि अब म यहाँबाट पुरै अँध्यारो नै भइसक्यो, के अरे 6:40 हुन लाग्यो। त्यसले गर्दाखेरि यो जङ्गलको एरिया पनि छ, त्यसले गर्दाखेरि म अब तपाईँहरूसँग बिदा माग्छु। अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई।